हरेक रातले एउटा न एउटा तारा झारेकै हुन्छ, हरेक मान्छेको काहीँ न काहीँ बिग्रेकै हुन्छ। जसले केही बिग्रेको छैन भन्छ ऊ त चितामा सुतेको हुन्छ, चितामा सुतेको हुन्छ। त्यस कारणले गर्दा हेर्नुहोस्, प्रत्येक मान्छे जसको समस्या नै छैन, मेरो केही गल्ती नै भएको छैन भन्छ, त्यसले केही गरेकै छैन आजसम्म। जन्म सामान्य होस्, जन्म सामान्य होस्, तर मृत्यु महान होस्। तिम्रो जीवन करोडौंको लागि उत्प्रेरणा बन्न सकोस्। जन्मेपछि नमर्ने कोही छैनन् यहाँ, तर तिमी ढल्दा युगले नै झऱ्यो एउटा तारा भन्न सकोस्। नमस्कार। जदौ, फ्याफुल्ला, सेवारो, टासिढेले, लासो अनि सर्वेसाम नमो नमः, सबैलाई नमस्कार छ। र आजको यो विशेष कार्यक्रममा, विशेष उत्प्रेरणाको कार्यक्रममा आफ्नो व्यस्त समयलाई छुट्याएर उपस्थित हुनुभएका तपाईँ तमाम सकारात्मक प्रेमी मनहरूभित्रको त्यो दिव्य चेतनालाई म साष्टाङ्ग दण्डवत गर्दछु। स्वीकार गर्नुहोस्, यहाँहरूलाई साष्टाङ्ग दण्डवत। त्यसकारण र मान्छेको जिन्दगी भनेको यति महत्त्वपूर्ण छ कि प्रत्येक सेकेन्डको एकदमै महत्त्वपूर्ण छ। हरेक सेकेन्डको मूल्य असाध्यै ठुलो छ। र अहिले पछिल्लो पटक एउटा रिसर्च गर्दाखेरि एउटा जिउँदो मान्छेको एक सेकेन्डको मूल्य भनेको $50,000 हुँदो रहेछ। र त्यो $50,000 मूल्य एउटा जिउँदो मान्छेको समयको मूल्य हुन्छ। र तपाईँहरू यसरी पक्कै पनि यो आफ्नो बहुमूल्य समयलाई छुट्याएर विभिन्न ठाउँबाट मिलाएर आउनु भएको छ। त्यसको लागि म तपाईँहरूलाई विश्वास दिलाउँछु कि तपाईँहरू बसिरहेको यो समयको मूल्य अवश्य चुक्ता हुनेछ। तपाईँ यो दैलोबाट फर्केर जाँदा आज एउटा फरक तरङ्ग लिएर जान अवश्य सक्नुहुनेछ। तर तपाईँहरू त्यसको लागि 100% एटेन्सन दिनुपर्ने हुन्छ। तपाईँहरूले सक्नुहुन्छ? बास यसरी चाहिँ तपाईँले आजको आफूभित्रको दिव्यतालाई घचघच्याउने हो, ऊर्जालाई लिएर आउने हो। र आज एउटा फरक तरिकाले हामी यहाँ बाँच्नेछौँ। एक घडी आधा घडी आदि सेवी पुण्य भनिन्छ। हेर्नुहोस्, एक घडी के आधा घडी, अब हाम्रो यहाँ पृथ्वीबाट बिदा हुने समय आधा घडी मात्रै बाँकी रहेछ भने पनि हामीले यो समयलाई ऊर्जाशील बनाउन सक्छौँ। र आज यहाँ बस्दा बस्दै हामीहरूले के गर्नेछौँ, कसरी जीवनलाई सकारात्मक रूपमा अगाडि बढाउन सक्छौँ र आनन्द लिन सक्छौँ, र विदेशको व्यस्त समय होस् अथवा जहाँसुकैको समय होस्, कसरी जीवनलाई सदुपयोग गरेर एउटा घमाइलोतर्फ लगाएर जानलाई हामी तयार हुन्छौँ भन्ने कुरा आज हामी प्रस्तुत गर्नेछौँ प्रयोगात्मक रूपमा पनि। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? सक्नुहुन्छ? अवश्य सक्छु। सक्नुहुन्छ? अवश्य सक्छु। हेर्नुहोस्, तपाईँले आफूले आफैलाई घचघच्याउने हो। र यहाँ आएर तपाईँलाई मैले केही सिकाउन खोजेको होइन, मात्रै तपाईँभित्र एउटा महान ऊर्जा सुतिरहेको छ। त्यो ऊर्जालाई तपाईँ आफैले घचघच्याउनु हो भने एउटा फरक दिशामा जानको लागि तपाईँले सघाउनेछ। तपाईँले तपाईँभित्रै हेर्नको लागि हो। र त्यसको लागि म सबैजनालाई भन्छु, सबैजना ढाड सिधा गरेर बस्नु होला कृपया। र ढाड सिधा गरेर बस्नु भनेको तपाईँले ऊर्जाशील बनेर बस्नु हो। र ढाड सिधा गरेर बस्नुहोस्। र एकचोटि सबैले आज आउनुभएको महानुभावहरूको लागि र आफ्नै लागि सहयोगको लागि हात माथि लिएर जानुहोस् र एकचोटि ताली बजाउनुहोस्। र 1 2 3 4 5 6 7 8 9 10 जोरदार बजाउनुहोस्। यो तपाईँको लागि हो, यो समय तपाईँको हो, हाम्रो हो। यो पृथ्वीमा बाँचेर केही गर्नेहरूको लागि यो समय उन्नत समय हो। र यसरी चाहिँ तपाईँले ऊर्जा निकाल्नुहोस्। धन्यवाद। त्यसपछि तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ योभन्दा अगाडिको कार्यक्रम एटेन्ड गर्नुभएको? पक्कै पनि हुनुहुन्छ हजुर। र अब सबैजनाको समस्या अवश्य छ, समस्या नहुने मान्छे हुँदैन। र तपाईँहरू समस्या, आफ्नो जीवनको समस्या समाधान गर्न कतिजना चाहनुहुन्छ? सबैजना चाहनुहुन्छ। तर एउटा कुरा थाहा छ, एउटा कुरा जीवनको सबै समस्या समाधान भएको बस्ती कहाँ छ थाहा छ? सबै समस्या समाधान भएको बस्ती नजिकको सिमेट्रीमा मात्रै हो। त्यस कारणले गर्दाखेरि समस्या नभएको कोही मान्छे हुँदैन। हरेक रातले एउटा न एउटा तारा झारेकै हुन्छ, हरेक मान्छेको काहीँ न काहीँ बिग्रेकै हुन्छ। जसले केही बिग्रेको छैन भन्छ ऊ त चितामा सुतेको हुन्छ, चितामा सुतेको हुन्छ। त्यस कारणले गर्दा हेर्नुहोस्, प्रत्येक मान्छे जसको समस्या नै छैन, मेरो केही गल्ती नै भएको छैन भन्छ, त्यसले केही गरेकै छैन आजसम्म। हेर्नुहोस्, त्यसकारण जसको समस्या छ त्यो केही गर्दैछ। र आजबाट सम्झिनुहोस्, समस्या आयो भने तपाईँ सम्झिनुहोस् म जिउँदो मान्छे रहेछु, मसँग अझै अवसर बाँकी रहेछन् भनेर सम्झिनुहोस्। त्यस कारणले समस्याबाट भाग्ने होइन, समस्याबाट पाठ सिक्ने हो। तपाईँ सक्नुहुन्छ? अवश्य सक्छु। सक्नुहुन्छ? हो। आज संसारमा हामी यसरी नै अल्मलिरहेका छौँ कि समस्या आउँदा हामी डराएर जति भाग्छौँ त्यति नै समस्याले खेद्ने गर्छ। त्यस कारणले समस्याको समाधानको लागि तपाईँले जहिले पनि, म पनि अस्ट्रेलियामा पहिला सुरुवाती समयमा जसरी सबैले हिँड्ने बाटो हिँड्छन् त्यही बाटो हिँड्दै आएको हो। र यहाँ कतिपय विद्यार्थी साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले जो व्यवसायी हुनुहुन्छ, जो हुनुहुन्छ, समस्या आउँदा मैले एउटै सूत्र, एउटै मन्त्र पढ्ने गर्थेँ। त्यो मन्त्र तपाईँहरू पनि पढ्न चाहनुहुन्छ? समस्या जानी फु मन्त्र गर्ने एउटा मन्त्र, समस्या जानी मन्त्र। तपाईँलाई लाग्ला के के ठुलो मन्त्र होला भनेर, केही होइन, सँगै भन्नुहोला, यो पनि टरेर जान्छ। यो मन्त्र हेर्नुहोस्, सबै सँगै भन्नु त, यो पनि टरेर जान्छ, यो पनि टरेर जान्छ। हेर्नुहोस्, प्रत्येकचोटि जब समस्या आउँछ तपाईँले समस्याबाट भाग्ने होइन, यो पनि टरेर जान्छ। तपाईँको कुनै पैसा सकिएको दिन भयो, नोकरीबाट निकालिएको दिन हो भने सम्झिनुहोस् मन्त्र के हो, यो पनि टरेर जान्छ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, कहिलेकाहीँ तपाईँले एकदम निराश, घरमा झगडा भयो, केही चाहिँ बुढाबुढीको खटपट भयो, बोलचालै बन्द हो भने के सम्झिनुहोस्, यो पनि टरेर जान्छ। हेर्नुहोस्, तपाईँले एकदम बिरामी हुनुभयो, केही सङ्कट आयो भने के सम्झिने, यो पनि टरेर जान्छ। त्यस कारणले आज तपाईँले अहिले भोक लागेको छ, यो पनि टरेर जान्छ। त्यस कारणले प्रत्येक समस्याको, हरेक समस्याको हेर्नुहोस्, बिना साँचोको ताल्चा हुँदैन, समाधान नहुने समस्या हुँदैन। त्यस कारणले गर्दाखेरि जो मान्छे समस्यादेखि भाग्छ उसले केही गर्न सक्दैन। त्यस कारणले आजबाट तपाईँको मनलाई यसरी घचघच्याउनुहोस् कि जहिले समस्या आउँछ त्यो समस्या भनेको तपाईँलाई मजबुत पार्न आएको हो, त्यो समस्या तपाईँलाई एउटा राम्रो दिशातर्फ लैजानलाई आएको भनेर सम्झिनु पर्यो। र सबैजनाले आजबाट जहिले पनि तपाईँ यति हलमा जो जो बस्नुभएको छ त्यो बस्ने मान्छे यति मात्रै हामी यो कुरामा सकारात्मक भयौँ भने हाम्रो जीवनलाई नयाँ दिशामा लान सक्छौँ। तपाईँ सक्नुहुन्छ? अवश्य सक्छु। सक्नुहुन्छ? अवश्य सक्छु। एकचोटि भित्रको ऊर्जालाई घचघच्याइदिनुहोस् त, आँखा चिम्लेर, कसैले हेरेकै छैन, यता हेर्ने उता हेर्ने होइन, होइन? यसो सक्नुहुन्छ भन्दा यसले भन्यो कि भनेन भने हेर्छौँ। हाम्रो समस्या त्यही हो, केही गर्न लाग्यो उसले गरेको छ कि छैन भनेर, उसले गरेको छ कि छैन भनेर, होइन? सबभन्दा ठुलो समस्या नै त्यही भएको हुनाले अब तपाईँ आफैलाई हेरेर भन्नुहोस् त, तपाईँ सक्नुहुन्छ? हो, अवश्य सक्छु भन्नुहोस्। रमनजी तपाईँ सक्नुहुन्छ? अवश्य सक्छु हेर्नुहोस्। बास, अब यहाँ हेर्नुहोस् कि प्रत्येक मान्छेभित्र एउटा अचम्मको ऊर्जा लुकेको हुन्छ। त्यो ऊर्जालाई चिन्न नसक्दाखेरि हामी दुखी भइरहेका छौँ र कस्तुरीलाई चिन्न नसकेर मृग दौडे जस्तै गरेर दौडिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला प्रत्येक मान्छेले आज जान्नुपर्ने कुरा के छ भनेदेखि, मैले जहिले पनि तपाईँलाई अहिले हाम्रो संक्षिप्त कार्यक्रममा म भन्न चाहन्छु कि चारवटा डीलाई फलो गर्नुहोस्, 4 डीलाई। के गरी 4 डीलाई गर्ने त भन्दाखेरि सबभन्दा पहिलो चाहिँ तपाईँको छ 4 डी अथवा चारवटा डीलाई सुरुवात गर्नुभन्दा पहिला ब्रेनलाई साफ गर्नुहोस्। र सबभन्दा पहिला तपाईँ हेर्नुहोस् कि तपाईँ यहाँ आउने भनेर कसले निर्णय दियो? यो दिमागले निर्णय दियो, हेर्नुहोस्, होइन? त्यस कारणले गर्दाखेरि यो मस्तिष्कले जे अरायो त्यही गर्छौँ हामी। एकछिनपछि अब उठौँ टोयलेट जाउँ जस्तो लाग्यो भने कसले भन्छ? यसैले भन्छ। अनि तपाईँले राम्रो खुसी बेखुसी कसले भन्छ? यो सबै मस्तिष्कले भन्छ। त्यस कारणले यो शरीरलाई हिँडाउने बसाउने कसले हो? मस्तिष्कले हो। तर बिहानै उठेर हामी के गर्छौँ? सबभन्दा पहिलो आजको मान्छेहरू के गर्छौँ त? सबभन्दा बाहिरी अपिरियन्सलाई राम्रो पार्नको लागि हामी दारी काटिरहेका हुन्छौँ, टिका सिन्दुर लगाएका हुन्छौँ, दिदीबहिनीहरूले त के के लाउनुहुन्छ छेस्काले, अझ चिम्टीले के के तान्नुहुन्छ, होइन? अनि ऐना हेर्छौँ हामी, कतिको त पकेटमै ऐना हुन्छ, होइन? अनि यस्तो बेलामा तपाईँले के गरेको, यो चाहिँ भन्न खोजेको चाहिँ हामीले बाहिरी सौन्दर्यलाई यति धेरै साथ दियौँ, तर त्यो भित्र रहेको मस्तिष्क छ जसले हाम्रो सुन्दरतालाई, हाम्रो महानतालाई माथि उठाउँछ। त्यसको लागि हामीले कति बेर समय दिएका छौँ त? छौँ त?
छैनौँ। जबसम्म हामीले हामीभित्रको मस्तिष्कलाई, हामीभित्रको ब्रह्मलाई, हाम्रो चेतनालाई, दिमागलाई खाली गरेर बस्दैनौँ तबसम्म हामी जस्ताको तस्तै हुन्छौँ। शरीर त राम्रो भयो, सुन्दर मान्छे छ, तर दिमाग ठिक छैन, विचलित छ भने अथवा पागल खालको छ भनेदेखि मान्छे त ह्यान्डसम छ तर पागल पागल छ भने उसलाई के भन्छ समाजले? पागल ह्यान्डसम भन्छ। हेर्नुहोस्, मान्छे त एकदम सुन्दरी एकदमै हेर्नुहोस् होइन, तर दिमाग चाहिँ पागल छ भने पगली सुन्दरी हेर्नुहोस् होइन। भनेपछि अब तपाईँको सबभन्दा ठुलो कुरो चाहिँ के चाहियो भन्दा मस्तिष्कलाई हेर्नुहोस्। त्यस कारणले body is control by mind. र सबभन्दा ठुलो कुरो हामीले यो आजको युगको मान्छेहरूले भुलेर पछाडि सारेको कुरा के हो भन्दाखेरि हामीले हामीलाई नै प्रत्येक दिन खाली गर्न सकेनौँ भने हामी जस्ताको तस्तै बन्छौँ। तपाईँ हेर्नुहोस् कि अब्राहम लिङ्कनलाई पनि भनेको थियो, यदि तिमीलाई एउटा बन्चरो दियो रुख काट्नलाई भने के गर्छौ? 6 घन्टा समय दियो भन्दाखेरि होइन, पहिलो 4 घन्टा चाहिँ बन्चरो तिकार्छु, त्यसपछि 2 घन्टा चाहिँ रुख काट्छु भनेर। तपाईँहरूलाई लाग्न सक्छ, कतिले भन्नुहुन्छ कहाँ फुर्सदै छैन, दुई दुईवटा काम हान्नुपर्छ यार, कहाँ ध्यान गरेर बस्नु, मेडिटेसन गर्ने कुरा गर्नुहुन्छ तपाईँ, त्यो खानेकुरो भात लगेको माइक्रोवेभमा हालेर तताएर खाने फुर्सद छैन भन्नुहुन्छ होइन। तपाईँ हेर्नुहोस् त, तपाईँको कुनै पनि कुरा हतियारले रुख काट्नुभयो भने दिनभरि काटिराख्दाखेरि त्यो भुत्ते हुन्छ, एकछिन उद्याएर अनि तपाईँले काट्न थाल्यो भने छिटो हुन्छ। त्यस्तै मान्छेको ब्रेन भनेको पनि अहिलेको साइन्सले हेर्नुहोस् अथवा वेद विज्ञानलाई हेर्नुहोस्, प्रकृति विज्ञानलाई हेर्नुहोस्, हरेक 6 घन्टामा मानिसको ब्रेनको क्षमता घट्छ। र तपाईँले जतिसुकै मजाको खाना दिए पनि तपाईँले 6 घन्टापछि तपाईँलाई हाई हाई आउँछ। हेर्नुहोस्, 6 घन्टापछि तपाईँलाई चाहिँ त्यो कम प्रदर्शन हुन्छ। त्यस कारणले प्रत्येक 6 घन्टामा मान्छेले मेडिटेसन गर्नुपर्छ, दिमागलाई खाली राख्नुपर्छ। त्यही खाली राखोस् भनेरै हाम्रो वैदिक विज्ञानले प्रत्येक तपाईँको 6 घन्टामा मेडिटेसन गर भनेर सन्ध्यावन्दन गर्यो। सन्ध्यावन्दनको नियम बनाएको थियो र त्रिकाल सन्ध्यावन्दन जहिले पनि सूर्य र डे र लाइटको बिचमा जुन एनर्जी आउँछ त्यसलाई ग्रास्प गर भनेर। त्यसैले बिहान, दिउँसो र बेलुका 6-6 घन्टाको दरले र त्यहीलाई फलो गरेर हेर्नुहोस् तपाईँ हाम्रो अरबमा, इराकमा मुस्लिम दाजुभाइहरू हरेक पटक उहाँहरू पनि ब्रेनलाई तिखार्न प्रार्थना गर्नुहुन्छ र हरेक सम्प्रदायमा छ। नभए पनि अहिले तपाईँ हेर्नुहोस् कि बिल गेट्स भर्खरको धनाढ्य, अहिले भर्खरै एउटा टाइम्स म्यागजिनमा पनि एउटा इन्टरभ्यू आएको छ, उहाँले के भन्नुभएको छ, संसारको सबैभन्दा धनी त उहाँले के भन्नुभएको छ, कहिले इन्जोय हुन्छ तपाईँलाई भन्दाखेरि सबैले अपेक्षा गरे होलान्, पबमा गएको बेला होला, पार्टीमा गएको होला, अथवा काहीँ अन्त सवारी साधनमा गएको बेला होला, अथवा क्रुजमा गएको बेला। उनले भने कि मैले सबैभन्दा महत्त्वपूर्ण कुरा त मान्छेलाई शान्ति चाहिने रहेछ, जब मेडिटेसन गर्छ त्यतिखेर आनन्द आउँछ भनेर। हेर्नुहोस्, संसारको एउटा धनाढ्य मान्छेले पनि अहिले पूर्वीय दर्शनबाट प्रेरित भएर चाहिँ ध्यानमा लाग्दैछन् भने तपाईँ हामी त त्यो डिएनएमा छ, त्यो रगतमा छ र सबै ऋषिमुनिका सन्तान हौँ हामी। देवभूमि तपाईँको ऋषिमुनिको ठाउँबाट आएको, त्यस कारणले हामी सबै के हौँ त ऋषिमुनिका सन्तान हौँ। त्यस कारणले गर्दाखेरि अब ऋषिमुनिकै सन्तानको फलो गर्ने, शिष्यमुनिको फलो नगर्ने गरेको छ। त्यस कारणले छ भन्नलाई होइन, गरै छ यहाँबाट चाहिँ भन्नुभयो है हजुर। ल अब त्यस्तै जे जे भन्न खोजेको कुरा चाहिँ अब हामीले यतिखेरको समयमा सबैजनालाई म फेरि ढाडसिधा गरेर बस्नुहोस् भन्न चाहन्छु। र आज हामीले प्र्याक्टिकल्ली धेरै कुरा गर्छौँ भन्ने लागेको छ र हामी हेर्नुहोस् यो समय भनेको यति महत्त्वपूर्ण कुरा छ, गरे आफैलाई फाइदा, नगरे कायदा न फाइदा। हेर्नुहोस् र त्यस्तै गरेर तपाईँ हेर्नुहोस् कि अब हामीले चारवटा डीको बारेमा संक्षिप्तमा कुरा गर्छु र तपाईँहरूले यसलाई कसरी प्रयोगात्मक रूपमा पालन गर्नुहुन्छ यस पछाडि हामी प्रदर्शन पनि गर्नेछौँ है। पहिलो डी भनेको तपाईँले के भनेदेखि हरेक मान्छेसँग के छ त भन्दा जो मान्छे पनि यात्रा त गरिरहेको छ तर कहाँ जाने भनेर उसँग यात्रा सम्बन्धी कुनै कुरा भएन भने ऊ सधैँ कुहिरोमा हराएको काग जस्तै हुन्छ। तसर्थ हरेक मान्छेसँग प्लान हुनु पर्यो, योजना हुनु पर्यो, डिरेक्सन हुनु पर्यो। र कतिजना मान्छेसँग तपाईँहरूमध्ये कतिजनासँग अब 5 वर्ष म यस्तो गर्छु भन्ने प्लान छ हैन? ल हेर्नुहोस्, केही मान्छेसँग त पक्कै छ 5 वर्षसम्म। हेर्नुहोस्, तपाईँको अङ्ग्रेजीमा भनिन्छ if you fail to plan you are planning to fail, अर्थात् तपाईँसँग केही जिन्दगीको योजनै छैन भने तपाईँ फेल हुने योजना गरिरहनु भएको छ। त्यस्तै गरेर तपाईँ हेर्नुहोस्, एउटा मान्छे हामी जन्मिरहेका छौँ, जहाँ पुगिन्छ हिँडिन्छ भनेर हिँड्यो भने कहीँ पुगिँदैन। त्यस कारण पहिलो भनेको के चाहियो? डिरेक्सन चाहियो तपाईँलाई।